हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी हाइकिङ गर्दैछौँ है। आजको हाइकिङ कार्यक्रम चाहिँ 5 माइल्सको तह गरिएको छ। म र मेरो सानो छोरी एकदम हाइकिङ गर्न तयार छौँ। I think नानी you may familiar with those birds over there. उहाँ हेर्नुहोस् त नानी, उयो के हो नानी?
A pond.
उयो पोन्डमा हेर्नु त, उयो एनिमल्स के हो?
That's a duck.
No, the one, the big over there, look at there. देख्नुभयो? उहाँ पर हेर्नुहोस् त।
I don't know.
You don't know? Okay, that's fine. आजको हाम्रो हाइकिङ यात्रा चाहिँ करिबन 5 माइल्सको हुन्छ। 5 माइल्सको हाइकिङ गर्ने क्रममा हामी एकदम तयार भएर यो इलिस पोन्डमा आइएको छ। यो इलिस पोन्डमा चाहिँ हामी हाइकिङ गर्न आएका छौँ। हाइकिङ कार्यक्रम सुचारू रूपमा भइरहेको छ। हजुरहरू पनि भिडियो हेरेर साथ दिनुहोला। यस्तै छ हजुर, तपाईँहरूलाई यहाँ केही तस्बिरहरू कैद गराउँदै म र मेरो टोली अघि बढ्न गइरहेका छौँ। घरदेखि करिब 5 मिनटको बाटोमा यस्तो राम्रो पार्क रहेछ, आजसम्म आउनु पाइएको थिएन। ल हेर्नुहोस्, पोखरीमा आइयो, एकदमै विशाल पोखरी रहेछ यहाँ। ल हेर्नुहोस्। Baby, you want to see from this camera?
Yeah.
Okay, you can come over here. You can stay over here and you can see from here. You can see every single thing.
What this?
Okay.
Oh, okay. Okay.
Off डेको दिन यसो रमाइलो गर्नलाई यो पार्कमा आइयो। बडो आनन्द पार्क रहेछ। अहिले अब नयाँ गीत आएको छ कुनै के, चिउरा मकै खाएँ भने मकै गर्न गएँ भने तिमी लड्छौ बर्लङ बर्लङ भन्ने के रमाइलो गीत छ। यहाँ चाहिँ बर्ड फिडरहरू राखिदिएको रहेछ। हेर्नुहोस्, एकदमै रमाइलो छ हजुर। टन्टलापुर घाममा हामी दुईजना टोली चाहिँ आफ्नै द्रुत गतिमा हिँडिरहेका छौँ। यो पाटामा यो रहेछ, यहाँ बाथरुमको व्यवस्था रहेछ। यहाँ चाहिँ बोर्ड के के प्राणी छ भन्ने विषयमा चाहिँ यहाँ दिएको छ।
यहाँबाट हेर्न सकिन्छ। ल भिडियोमा हेरेर रहनु होला, म अरू अन्य चिजहरू पनि हजुरलाई देखाउन चाहन्छु। यहाँ चाहिँ एकदमै पिकनिक गर्ने ठाउँहरू सबै व्यवस्थित रहेछ। पिकनिक टेबलहरू जतासुकै राखिदिएको रहेछ होइन। अब यी हाम्रो दुईजनाको हिँड्ने यात्रा चाहिँ जारी नै छ। चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। यहाँ चाहिँ म आएकै थिइनँ। घरदेखि 5 मिनटको बाटोमा यति धेरै मजाको ठाउँ रहेछ। पिकनिक टेबल सबै सेटअप गरेर राखिदिएको रहेछ। So we are going this way baby. हामी बाउ छोरीको यात्रा क्रम जारी नै छ। यहाँबाट it's okay, I open it baby, it's fine.
Your bag is open.
एकदमै राम्रो यात्रा भइरहेको छ। हेलो, यहाँ चाहिँ अब वुड डक भ्युइङ डेक रहेछ।
Mix up your bag.
It's okay, it's okay, it's okay baby. Baby आजको हाइकिङ कस्तो हुँदैछ भन्नुहोस् त?
I don't know.
तपाईँलाई हाइकिङ गरेको मन परेको परेन? दिनुहोस् म बोक्छु पानी, तपाईँलाई साह्रो पऱ्यो। हामी बाबा छोरीको यात्रा चाहिँ एकदमै रमाइलोसँग हुँदैछ। छोरी पनि हिँड्दैछिन्। अब हामी एउटा डेकमा जान्छौँ, डेकबाट चाहिँ पोन्डको भ्यू गर्छौँ है। यस्तै छ अहिले। Are you thirsty?
No.
No? Okay, that's good. यदि तपाईँहरू ओहायोमा हुनुहुन्छ भने यो ठाउँमा आएर चाहिँ रमाइलो गर्नु सक्नुहुन्छ। हाइकिङ गर्ने ट्रेलहरू धेरै छ है, एकदमै धेरै हाइकिङ गर्ने ट्रेलहरू छ। अनि भ्यू सिनेरी पनि एकदम राम्रो छ, जतासुकै पोन्डै पोन्ड। हामी चाहिँ अब यो डेकमा आइपुग्न आँटिसक्यौँ। यहाँ डेकबाट चाहिँ यो चाहिँ हेर्ने ठाउँहरू बनाइदिएको रहेछ ट्याक्कै। पोखरीमा के के छन् भन्ने विस्तृत रूपमा।
A bee.
It's okay, it's okay baby. मेरो बेबीलाई बीले तर्सायो, बीलाई त म।
The bee's coming back.
It's okay. यहाँ चाहिँ यस्तो छ, सब पोखरी नै पोखरी, कतै चरा कराउँदैछन् त कतै किरा फट्याङ्ग्राको चिरबिर। हामी यो ट्रेलबाट अब निक्लिसक्यौँ। धेरै मौरी भएको कारणले गर्दाखेरि यहाँ धेरै बस्न सकिएन। अब हाम्रो हिँड्ने यात्रा क्रम जारी नै छ। हामी नेक्स्ट ट्रेलमा जान्छौँ। ल आउनुहोस्, नेक्स्टपट्टि के के छ त्यो पनि तपाईँहरूलाई अहिले देखाउँदैछु। एकदमै रमाइलो छ है, हाम्रो यात्रा जारी नै छ। यस्तै छ हजुर। अब हामी उयो क्यानोपीबाट टेलिस्कोपिङ गर्छौँ। त्यसको बादमा 2-4 मिनट हिँडेर चाहिँ धेरै थाकेको अवस्था। Are you ready for canopy, baby?
Yes.
Okay, you can do a telescoping from there, okay? जतासुकै बर्ड फिडरहरू राखिदिएको रहेछ चराचुरुङ्गीलाई चारो खुवाउनको लागि। अहिले अब यो भर्खर चिसो सकेर तातो लाग्दै मात्रै छ, अलिकति उराठ लाग्दैछ अहिले चाहिँ। अब 2-4 दिनमा चाहिँ यो सबै हरियो हुँदा त एकदमै राम्रो राम्रो हुन्छ। अब हामी यो क्यानोपी चढेर be slowly slowly, okay baby. Canopy हामी चढ्दैछौँ। यहाँ चढेर यहाँबाट हामी अब यदि तपाईँहरू यहाँबाट टेलिस्कोपिङ गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने यहाँ राखिदिएको छ, यहाँबाट गर्न मिल्छ। ल हेर्नुहोस्,
I can see a pond.
You see a pond. यति नजिक पनि धेरै रमाइलो ठाउँहरू रहेछ भन्ने कुरो चाहिँ जानकारीमा आयो। तपाईँहरूलाई पनि धन्यवाद यति बेरसम्म रहेर साथ सपोर्ट गरिदिनु भएकोमा। ल हेर्नुहोस् भ्यू, ल हेर्नुहोस् है हजुर। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला भन्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, हजुरको दिन शुभ रहोस्। ल हेर्नुहोस्, अहिलेलाई चाहिँ यति नै हजुर। हवस् त, bye, see you on next vlog.